रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गण्डकी प्रदेशमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि। स्याङ्जाका 12 र पूर्वी नवलपरासीका थप 8 जना संक्रमित। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत 5 जना स्वास्थ्यकर्मीमा पनि कोरोना संक्रमण। वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा बुहारी र ज्वाइँबारे फरक प्रावधान राख्दा संविधानले प्रत्याभूत गरेको समानताको बरखिलाफ हुने कंग्रेस नेता चौधरीको भनाई। महिला र पुरुषका लागि समान कानुन बनाउनु पर्नेमा जोड। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै दक्षिण कोरियाद्वारा पाकिस्तान र बङ्गलादेशका लागि भिजा प्रतिबन्ध। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र न्युकासलको जित, लिभरपुल र एभर्टनको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
गण्डकी प्रदेशमा आज बिहान थप 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्याङ्जा र पूर्वी नवलपरासीमा गरी आज थप 20 जनामा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार स्याङ्जाका 12 र पूर्वी नवलपरासीका 8 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 540 पुगेको छ। नयाँ संक्रमित सबैजना भारतबाट फर्किएर सम्बन्धित स्थानीय तहको क्वारेन्टिनमा बस्दै आएका थिए। उनीहरूलाई आइसोलेसन कक्षमा उपचारका लागि लैजाने तयारी गरिएको छ। प्रदेशका सबै 11 जिल्लामा कोरोना संक्रमण फैलिएको हो।
यसैबीच कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत 5 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालमा कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मी मध्ये 5 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। गत जेठ 31 र 32 गतेदेखि असार 3 गतेसम्म प्रदेश अस्पतालको आकस्मिक कक्षमा उपचार गराइरहेका 3 जना बिरामीमा कोरोना संक्रमण देखिएपछि उनीहरूको उपचारमा संलग्न 42 जना स्वास्थ्यकर्मीलाई क्वारेन्टिनमा राखिएको थियो। क्वारेन्टिनमा राखिएका 42 मध्ये 5 जनालाई कोरोना संक्रमण देखिएको प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरू सबैलाई प्रदेश अस्पतालको आइसोलेसनमा राखिएको छ।
आगामी आर्थिक वर्षको पूर्ण बजेट राष्ट्रिय सभाबाट आज पारित हुने भएको छ। बजेटको महत्त्वपूर्ण अङ्ग मानिने विनियोजन विधेयक यसअघि नै पारित भइसकेको छ। दिउँसो 1 बजे बस्ने बैठकले बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। सैद्धान्तिक छलफलपछि सुझाव पेश गर्न दिइएको समयावधिमा कुनै पनि सुझाव नआएको सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। गत शुक्रबार 3वटै विधेयकमाथि सैद्धान्तिक छलफल गरी स्वीकृत भएको थियो। बजेटसँग सम्बन्धित चारवटै विधेयक प्रतिनिधि सभाबाट आएकाले राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभालाई जानकारी गराउनुपर्छ। दुवै सदनबाट पारित भएसँगै आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको बाटो खुल्नेछ। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। यस्तै राष्ट्रिय सभाको आजको बैठकबाट केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक पनि पारित गर्ने सहप्रवक्ता धमलाले बताउनुभयो।
नेपाली कंग्रेसका नेता तेजुलाल चौधरीले वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा बुहारी र ज्वाइँबारे फरक प्रावधान राख्दा संविधानले प्रत्याभूत गरेको समानताको बरखिलाफ हुने बताउनु भएको छ। नेपालको संविधानले महिला र पुरुष समान मानेकाले नेपाली महिलासँग बिहे गर्ने विदेशी पुरुष र पुरुषसँग बिहे गर्ने विदेशी महिलाका लागि पनि कानुन उस्तै हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै सांसद चौधरीले 2063को ऐन अनुसार नै अङ्गीकृत नागरिकता प्रदान गर्नु उचित हुने बताउनुभयो। सो ऐनमा पनि नेपाली महिलासँग बिहे गर्ने विदेशी पुरुषको हकमा नागरिकता लिन 15 वर्ष कुर्नुपर्ने उल्लेख छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको हिजोको बैठकबाट बहुमतले पारित विधेयकले भने विदेशी बुहारीको हकमा 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने उल्लेख छ। सरकार झन्डै 2/3 बहुमतको दममा रहेको भन्दै उहाँले विदेशीसँग बिहे नै गर्न नपाउने कानुन बनाएर देखाउन चुनौती दिनुभयो।
सिन्धुलीका स्थानीय तहहरूले क्वारेन्टिन निर्माण र त्यसमा बसेकालाई खाना खर्चमा आधा करोड खर्चिएका छन्। कमलामाई नगरपालिकाका स्टोर शाखा प्रमुख ईश्वर दर्लामीका अनुसार क्वारेन्टिन बेडहरू निर्माणका लागि हालसम्म 8,50,000 खर्च भएको छ। खाना खर्च 10 लाखको हाराहारीमा रहेको उहाँले बताउनुभयो। कमलामाई नगरपालिकामा 145वटा क्वारेन्टिन बेडहरू निर्माण भएका छन् भने हाल भारतबाट घर फर्किएका 16 जना छन्। यसअघि 190 जना घर फिर्ता भइसकेका छन्। दुधौली नगरपालिकामा 110वटा क्वारेन्टिन बेड छन्। दुधौली नगर नगरपालिकाका प्रवक्ता रितेश राउतका अनुसार हालसम्म क्वारेन्टिन बेड निर्माण, खाना खर्च र फुटकर सहित 21 लाख खर्च भएको छ। खर्च भएको रकम मध्ये संघ संस्थाबाट सहयोग समेत प्राप्त छुट्याउन बाँकी रहेको उहाँले बताउनुभयो। दुधौली नगरपालिकामा हाल 49 जना क्वारेन्टिनमा छन् भने 73 जना घर फिर्ता भइसकेका छन्। मरिन गाउँपालिकामा 4 लाख, 3 पाटन गाउँपालिकाको 3 लाख, सुनकोशी गाउँपालिकामा 5,50,000, हरिहरपुर गढी गाउँपालिकामा 4 लाख, घ्याङलेख र गोलन्जोरमा 3-3 लाख र फिक्कलमा क्वारेन्टिन निर्माण र खाना खर्चमा 50,000 खर्च भएको छ। बाहिरी जिल्ला तथा भारत र तेस्रो मुलुकबाट भित्रनेलाई कोभिड-19 को मापदण्ड अनुसार राख्नका लागि जिल्लाका 9वटा स्थानीय तहहरूमा 455वटा क्वारेन्टिन बेडहरू निर्माण भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली बजारमा आज सुनको मूल्य तोलाको 500 रुपियाँले घटेको छ। सुनको मूल्य घटेर प्रति तोला 51,000 रुपियाँमा कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो सुनको मूल्य बढेर प्रति तोला 96,000 रुपियाँ पुगेको थियो। हिजो सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। चाँदीको मूल्य भने 10 रुपियाँले बढेर प्रति तोला 950 रुपियाँ कायम भएको छ। यसअघि हिजो चाँदीको मूल्य तोलाको 940 रुपियाँ पुगेको थियो। यो समाचारमा अघि 5,000 रुपियाँले घटेको हुनुपर्नेमा 500 मात्रै भएको छ र हिजो प्रति तोला 51,000 आज कायम भएको र हिजो 96,000 रुपियाँ पुगेको जानकारी गराउँछौँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भन्दै दक्षिण कोरियाले पाकिस्तान र बङ्गलादेशका लागि भिसा प्रतिबन्ध लगाएको छ। कूटनीतिक र व्यावसायिक प्रयोजनका लागि दक्षिण कोरिया जानेमा भने सो प्रतिबन्ध लागू हुने छैन। दक्षिण कोरियाली समाचार संस्था योनहापका अनुसार कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि सतर्कता अपनाउन भन्दै सो प्रतिबन्ध लगाइएको हो। दक्षिण कोरियामा पाकिस्तान र बङ्गलादेशबाट जाने यात्रुमा कोरोनाको संक्रमण पाइएको थियो। योनहापका अनुसार दक्षिण कोरियाले दुवै देशबाट तत्काल गैर निर्धारित विमान समेत अवतरणमा रोक लगाएको छ। विमान सञ्चालनमा आएपछि दक्षिण कोरियामा पछिल्लो 68 दिन यताकै सबैभन्दा बढी कोरोना संक्रमित थपिएका थिए।
कोरोना भाइरसको दैनिक संक्रमण दर बढ्दै गएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्र विश्वभर 1,83,020 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमण दर बढ्दै गएको WHOले जनाएको हो। जसमध्ये अमेरिका र ब्राजिलमा मात्रै 1,16,000 जनामा संक्रमण देखिएको रोइटर्सले जनाएको छ। यो सँगै विश्वमा संक्रमितको संख्या 90,51,947 पुगेको छ। 4,70,822 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अमेरिकामा 23,56,715 जना संक्रमित पुष्टि भएका छन्। त्यहाँ 1,22,248 जनाले ज्यान गुमाएका छन्। अमेरिकापछि सबैभन्दा धेरै संक्रमित पुष्टि भएको ब्राजिलमा 10,86,990 जना संक्रमित छन्। त्यहाँ 50,659 जनाले ज्यान गुमाएका छन्। रुसमा 5,84,680 जना संक्रमित पुग्दा 8,111 जनाले ज्यान गुमाएका छन्। भारतमा 4,26,910 जना संक्रमित पुष्टि भएका छन्। ज्यान गुमाउनेको संख्या 13,703 छ।
कोरोना भाइरस संक्रमण महामारीका कारण प्रत्यक्ष रूपमा प्रभावित बनेको हवाई क्षेत्रमा चरम आर्थिक मन्दी सुरु भएको छ। विश्वकै ठूलो हवाई कम्पनी अमेरिकन एयरले 3 अर्ब 50 करोड डलर बराबरको सेयर बेच्ने भएको छ। कोरोना संक्रमण महामारी नियन्त्रण गर्न भन्दै उडानमा गरिएको प्रतिबन्धका कारण मन्दी छाएको भन्दै कम्पनीले जारी गरेका विज्ञप्तिमा जनाइएको छ। सन् 2015 सम्म कम्पनीलाई कोरोना प्रभाव रहिरहने समेत विज्ञप्तिमा उल्लेख गरिएको रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। चेल्सी, न्युक्यासल युनाइटेड र क्रिस्टल प्यालेसले जित दर्ता गरेको दिन इङ्ग्लिस प्रिमियरसिपको मर्सीसाइड डर्बीमा लिभरपुल एभर्टनसँग बराबरीमा रोकिएको छ। एभर्टनको गृह मैदान गुडिसन पार्कमा भएको खेलमा लिभरपुलले गोलको केही मौका खेर फालेको थियो। बराबरीपछि एभर्टन 12औं स्थानमा उक्लेको छ। लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 23 अङ्कमा छुट्याएको छ। गैरातीकै अन्य खेलमा चेल्सीले एस्टन भिल्लालाई 2-1ले हरायो। खेलमा अगता एस्टन भिल्लाले कर्टने हाउसको गोलमा पहिलो हाफको अन्त्यतिर लिएको थियो, तर दोस्रो हाफमा क्रिस्टियन पुलिसिच र ओलिभर जिरोडले गोल गरेपछि चेल्सी 2-1ले विजयी भयो। जितपछि चेल्सी 51 अङ्कमा तालिकाको चौथो स्थानमा यथावत छ। एस्टन भिल्ला रेलिगेसन जोनमा थप धकेलिएको छ। त्यस्तै गैराती 10 खेलाडीमा सीमित भएको सेफिल्ड युनाइटेडमाथि न्युकासल युनाइटेडले 3-0को जित दर्ता गर्यो। न्युकासलको जितमा एलेन सेन्ट म्याक्सिमिम, म्याट रिची र जोलिन्टनले गोल गरे। अर्को खेलमा क्रिस्टल प्यालेसले बर्नमाउथलाई 2-0ले हरायो। दुवै गोल क्रिस्टल प्यालेसले पहिलो हाफमा गरेको थियो। लुका जेभिच र जोर्डन एयुले गोल गर्दै क्रिस्टललाई सहज जित दिलाएका थिए।
रियल मड्रिड स्पेनिस लालिगाको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा रियल सोसिडाडलाई 2-1 गोलले हराउँदै मड्रिड तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। समान 30 खेलबाट बार्सिलोना र रियल मड्रिडले 65 अङ्क जोडेका छन्। तर रियल हेड टु हेडमा अब्बल ठहरिएको हो। खेलको 83औं मिनेटमा सोसिडाडका मिकेल मरिनोले सान्त्वना गोल फर्काएका थिए। रियलको जितमा सर्गियो रामोसले र करिम बेन्जिमाले एक एक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रोमा रियल हाबी भएको थियो। लालिगामा आज बार्सिलोनाले एथलेटिको बिलबाओसँग प्रतिस्पर्धा गर्दैछ। त्यस्तै तेस्रो स्थानको एथलेटिको मड्रिडले लेभान्तेसँग प्रतिस्पर्धा गर्दैछ।
जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। गण्डकी प्रदेशमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि। स्याङ्जाका 12 र पूर्वी नवलपरासीका थप 8 जना संक्रमित। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत 5 जना स्वास्थ्यकर्मीमा पनि कोरोना संक्रमण। वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा बुहारी र ज्वाइँबारे फरक प्रावधान राख्दा संविधानले प्रत्याभूत गरेको समानताको बरखिलाफ हुने कङ्ग्रेस नेता चौधरीको भनाई। महिला र पुरुषका लागि समान कानुन बन्नुपर्नेमा जोड। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै दक्षिण कोरियाद्वारा पाकिस्तान र बङ्गलादेशका लागि भिजा प्रतिबन्ध। र इङ्ग्लिस प्रिमियरसिपमा चेल्सी र न्युक्यासलको जित, लिभरपुल र एभर्टनको बराबरी। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ आउनेछौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।